नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। महामारीको रूप लिएको भनिएको डेंगुले संसदमा समेत प्रवेश पाएको छ। देशभर गरी झन्डै 5000 संक्रमित भएको र प्रायःजसो सबै जिल्लामा संक्रमित भइरहेको समाचार आइरहेका बेला संसदमा समेत सरकारले नियन्त्रणको प्रयास नगरेको भन्दै आलोचना भएको हो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा डेंगुका कारण ज्यान गुमाउनेहरूका लागि क्षतिपूर्ति दिन सांसदहरूले सरकारसँग माग गरेका छन्। त्यसबाहेक सरकारले नियन्त्रणका लागि काम गर्न नसकेको भन्दै स्वास्थ्य मन्त्रीकै राजीनामा समेत मागिएको छ। सङ्कटकालको घोषणा गरी डेंगु नियन्त्रणमा सरकारसँगै सबै क्षेत्र मिलेर लाग्नुपर्ने माग गर्दै संसदमा सांसदहरूले मन्त्रीको राजीनामा मागेका हुन्। कार्यक्रमको सुरुमा लागौँ संसदमा डेंगु नियन्त्रणका लागि सांसदहरूले राखेको धारणातर्फ।
डेंगु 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 भनेर कराउँदा कराउँदै थाकिसक्यो सभामुख महोदय। आज यो डेंगुको सवालमा सरकार बोल्दैन, अमेरिकाको सरकारले बोलिदियो। सरकार सभामुख महोदय, अमेरिकनहरू नेपालमा डेंगु आतङ्क छ नजानु, भएका अमेरिकन नागरिकहरू नेपालमा सचेत रहनु, योभन्दा लाजमर्दो कुरा के हुन्छ सभामुख महोदय? त्यसकारण सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, मन्त्री डेंगुको पीडित, आँखा विशेषज्ञ चाहिँ सन्दुक रोहित डेंगुको पीडित, अब हामी मध्ये कतिजना सांसदलाई डेंगु भएपछि सरकारको ध्यान जाने हो सभामुख महोदय। अविलम्ब सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीले तत्काल रुलिङ गरियोस्। अहिले सभामुख महोदय, स्वास्थ्य मन्त्री यहाँ आएर यसको बारेमा सरकारको आधिकारिक धारणा के हो, डेंगु के हो, कसरी लाग्छ, उपचार कसरी गर्ने, बच्ने उपाय के हो, मरेकालाई के गर्ने, सरकारले आधिकारिक रूपमा यहाँ धारणा अहिले ल्याइयोस्, होइन भने मेरो विरोध रहनेछ सभामुख महोदय।
डेंगु प्रकोप हो या महामारी, सरकारले स्पष्ट पार्नु पर्यो। महामारी हो भने हामी सबै जनप्रतिनिधिहरू, राजनीतिक दलका सम्पूर्ण सदस्यहरू सम्पूर्ण शक्तिका साथ यसको विरुद्ध जनचेतना अभियान र डेंगु विरुद्धको सम्पूर्ण साधन स्रोतको परिचालनका लागि हेल्थ इमर्जेन्सी तुरुन्तै घोषणा गरेर यो महामारीलाई समाप्त पार्नु पर्यो। प्रकोप हो भने इपिडेमियोलोजी महाशाखा के हेरेर बसेको छ, के सुतेर बसेको छ, स्वास्थ्य मन्त्रालय के हेरेर बसेको छ? जनतामा यो आतङ्क र भय तुरन्त समाप्त पार्ने काम तुरन्त गरियोस्, यही जोरदार माग राख्न चाहन्छु।
डेंगुको प्रकोप देशभरि फैलिरहेको छ, जनताको ज्यान गइरहेको छ, महामारीको रूप लिएको छ। तर सरकारले यस समस्याको समाधानको लागि ठोस पहल गरेको छैन। सरकार यसका प्रति गम्भीर भएको छैन। वर्षैपिच्छे डेंगुको महामारीबाट मानिसको ज्यान जाने र महामारीको रूपमा फैलिने हुँदा किन सरकारले डेंगु विरुद्धको खोपको व्यवस्था नगरेको? सरकारलाई जनताको स्वास्थ्यप्रति कुनै पनि वास्ता छैन, चासो छैन, संवेदनशीलता छैन। स्वास्थ्य मन्त्रालय मेरो क्षेत्राधिकारभित्र पर्दैन भनेर पन्छिन चाहन्छ। जनता एकातिर मरिरहेको अवस्था छ।
दर्शकवृन्द, काठमाडौँ लगायत देशभर डेंगुको कारण 6 जनाको मृत्यु भइसकेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार साउन 1 गतेदेखि बिहिबारसम्म 6 जनाको ज्यान गएको छ भने 56 जिल्लाका 5095 जना डेंगुबाट संक्रमित भइसकेका छन्। महाशाखाले सार्वजनिक गरेको तथ्याङ्कमा प्रदेश 3 का जिल्लाहरूमा डेंगुको प्रकोप सबैभन्दा बढी देखिएको छ। यस्तोमा सांसदहरूले डेंगु नियन्त्रणका बारेमा सरकारको जवाफ मागेपछि संसदले समेत जानकारी गराउन सरकारलाई रुलिङ गरेको छ।
केही दिनदेखि यताको हाम्रो नियमित बैठकहरूमा र विशेष गरेर आजको बैठकमा डेंगुको महामारी सम्बन्धमा मान्य सदस्यहरूको कुरा उठेको छ। यस सम्बन्धमा म सरकार र स्वास्थ्य मन्त्रीलाई विशेष ध्यान आकर्षण गराउँछु र साथै यस विषयमा सदनलाई यथाशीघ्र जानकारी गराउन निर्देशन गर्दछु।
प्रदेश नम्बर 3 मा 3126 जनामा डेंगू भेटिएको छ। गण्डकी प्रदेशमा पनि बिरामीको संख्या 1000 पुग्न लागिसकेको छ। प्रदेश 1 मा 831 जना, प्रदेश नम्बर 5 मा 97 जना, प्रदेश नम्बर 2 मा 39 जना, सुदूरपश्चिम प्रदेशमा 27 जना र कर्णाली प्रदेशमा 3 जनामा डेंगूको संक्रमण भेटिएको छ। प्रदेश नम्बर 3 का 12 जिल्लाहरूमध्ये सबैभन्दा धेरै डेंगूका बिरामी काठमाडौँ उपत्यका र चितवनमा रहेका छन्। साउन यता मात्रै काठमाडौँमा 1170 जनामा डेंगू भेटिएको छ भने चितवनमा 1128 जनामा भेटिएको छ। यस्तै मकवानपुरमा 728 जना, ललितपुरमा 35 जना, भक्तपुरमा 33 जना, धादिङमा 18 जना, काभ्रेमा 4 जना, सिन्धुलीमा 3 जना, नुवाकोट र दोलखा र रामेछापमा 2-2 जना र सिन्धुपाल्चोकमा 1 जनामा डेंगूको संक्रमण देखिएको छ। के छ त डेंगूको पछिल्लो अवस्था र कसरी लाग्छ डेंगू? हेरौँ यो सामग्री।
मुख्य कुरा डेङ्गु भनेको एक किसिमको सरुवा रोगभित्रै पर्छ, किनभने यो चाहिँ एउटा फिमेल एड्स मस्किटोबाट टोकाइबाट हैन डेङ्गुको भाइरस सङ्क्रमण भएको चाहिँ व्यक्तिबाट अर्को चाहिँ नि स्वास्थ्य व्यक्तिलाई चाहिँ नि त्यहाँ सर्ने कुरा हो। त्यसले गर्दा डेङ्गु चाहिँ एक किसिमको सरुवा रोग मानिन्छ। अब यो डेङ्गुको कुरा गर्दाखेरि अहिले जुन चाहिँ नि एक किसिमको त्रास, एक किसिमको भयावह स्थिति जस्तो चाहिँ नि देखा परेको छ जनमानसमा। यसको वास्तवमा सुरुवात चाहिँ नि धरानबाट भएको थियो। धरानमा चाहिँ नि केही व्यक्तिलाई चाहिँ यो देखा परेपछि त्यहाँबाट चाहिँ 625वटा व्यक्तिमा देखा पर्दै गएर धरानबाट फेरि 3वटा जिल्लामा फैलियो। अहिले यो 48वटा जिल्लामा चाहिँ फैलिएको भन्ने कुरा आँकडा छ, सरकारी आँकडा हो यो। र त्यसपछि यो 70,000देखि 80-90 हजारमा पपुलेसनमा पनि सब क्लिनिकल स्टेज भन्छौँ हामीले, त्यो स्टेजमा देखा परेको छ भन्ने छ। साधारणतया अब ज्वरो आउने, जोर्नीहरू दुख्ने, त्यसबाट यो रगतहरू गम ब्लिडिङ भनौँ, अब गिजाबाट रगतहरू बग्ने होइन, कहिले कहिले दिशामा पनि रगतहरू देखा पर्ने भयो। अनि ज्वरो पनि अत्यधिक मात्रामा आउने भयो र हेर्दाखेरि फ्लू लाइक सिन्ड्रोम भन्छ, जस्तै रुगा मर्की लागे जस्तो चाहिँ सिम्टम आउँछ, यो देखिए पर्छ। अनि चाहिँ धेरै मान्छेलाई चाहिँ सबै जिउहरू दुख्ने, शरीर दुख्नेदेखि लिएर आलस्य हुनेदेखि लिएर होइन भएको हुन्छ। यो भएपछि के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ विशेष गरेर चाहिँ यो चाहिँ एक किसिमको रुगा मर्की भनेर मात्रै घरमा बस्नु भएन। यसलाई चाहिँ तुरुन्त चाहिँ सम्बन्धित नजिकैको चाहिँ चिकित्सकका चाहिँ सरसल्लाह परामर्श लिन चाहिँ गइहाल्नु पर्यो। र ज्वरो अत्यधिक आएको हुनाले एउटा प्यारासिटामोल खानु पर्यो, धेरै चाहिँ झोल कुराहरू खानु पर्यो। र त्यसपछि चिकित्सकका गइसकेपछि त्यहाँ चाहिँ हामीले साधारण किसिमको जुन सबै ठाउँमा एभाइलेबल हुने ल्याबोरेटरी टेस्ट भन्छौँ, रगतको जाँच परीक्षण गर्न सक्छौँ। त्यो रगतको परीक्षण भनेको डब्लुबिसी डिफरेन्सियल काउन्ट र प्लेटलेट गर्दा हुन्छ इनिसियल स्टेजमा। त्यसमा चाहिँ डब्लुबिसी लेस देन 4000 र प्लेटलेट काउन्ट चाहिँ हाम्रो 1 लाखभन्दा कम देखा परेको खण्डमा हामीले बल्ल डेङ्गु सस्पेक्ट गर्ने हो। अब त्यो सस्पेक्ट गरिसकेपछि आइजिजी, आइजिएम, आइएस भन्ने हाम्रो जुन डेङ्गुको फर्दर कन्फर्मेसन टेस्ट हुन्छ, त्यो टेस्टको लागि हाम्रो सरुवा रोग अस्पताल शुक्रराज ट्रपिकल हस्पिटल टेकुमा पठाउन सकिन्छ, जहाँ चाहिँ मैले सुनेअनुसार 1500-1600 कति रुपियाँमा चाहिँ त्यो जाँच हुन्छ भन्ने सुनेको छु।
बिरामीको चाप अस्पतालहरूमा यसरी बढेको छ कि सरकारी अस्पतालले थेग्नै सकेका छैनन्।
कार्यक्रममा एकैछिन विश्राम, विश्रामपछि सरकारले डेंगू नियन्त्रणका लागि के गरिरहेको छ भन्ने जवाफ लिएर आउनेछौँ, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी एक महिनादेखि महामारीकै रूप लिएको डेंगू नियन्त्रणमा सरकारले गरिरहेको कामको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। नेपालमा डेंगूले प्रकोपकै रूप लिएको यो नै पहिलो वर्ष भने होइन। आजभन्दा 15 वर्ष अघि नेपालमा डेंगूको सङ्क्रमण पहिलो पटक देखिएको थियो। त्यसको 5 वर्षपछि डेंगूको सङ्क्रमण बढेको देखिएको थियो। हरेक वर्ष डेंगूको प्रकोप देखिने गरेको भए पनि पर्याप्त ध्यान नपुगेका कारण सङ्क्रमणले प्रकोपको रूप लिने गरेको छ। यो वर्ष समेत त्यस्तै भएको छ। हजारौं सर्वसाधारणदेखि सरकारकै उच्च अधिकारी समेत डेंगूका कारण सङ्क्रमित बनेका छन्। आखिर सरकारले के गर्दैछ नियन्त्रण र सङ्क्रमितको उपचारका लागि?
पहिले कुरा त नियन्त्रणभन्दा बाहिर गएको छैन। यस्तो हुन्छ भने हामी त्यो कुरा जानकारी पहिले नै गराउँछौँ, किनभने हाम्रो सरोकारको विषय हो त्यो। अर्को कुरा के छ भने यसको नियन्त्रणको प्रमुख भूमिका स्थानीय सरकारको हो र स्थानीय सरकारलाई, प्रदेश सरकारलाई कोअर्डिनेसनको भूमिका केन्द्र सरकारको हो र केन्द्र सरकार त्यो काम गरिरहेको छ। अहिले पनि प्रदेश नम्बर 1 मा जति देखिएको थियो रोगीको सङ्ख्या स्वाट्टै तल घटेछ, हैन। त्यस्तै अहिले मुख्य रूपले चाहिँ दुई ठाउँमा चाहिँ हामीले अझ चाहिँ राम्रोसँग काम गर्नुपर्ने हो। हामीभन्दा पनि के छ भने स्थानीय सरकारले राम्रोसँग कोअपरेट गरिदियो भने एउटा चितवन र एउटा काठमाडौँ, अनि बाँकी ठाउँमा जसरी कास्की छ उनीहरू सबैमा चाहिँ ट्रेन्ड चाहिँ घट्दो छ। जति पेसेन्टको सङ्ख्या थियो, जति इन्फेक्टेड रोगीको सङ्ख्याको पेसेन्टको चाप थियो, त्यो सबै घट्ने अवस्था छ। अब मात्र चाहिँ काठमाडौँमा, अब काठमाडौँमा पनि हामी 1.5-2 महिना पहिले मेयर साहबहरूलाई बोलाएको थिएँ। हाम्रो डिपिएमकै अध्यक्षतामा कार्यक्रम गरेकै अलिकता प्रभावकारी हुन्छ भनेर, तर त्यो बेलामा चाहिँ सबै ठाउँबाट प्रतिनिधि आयो। तर यो राजनीतिक व्यक्तिले बुझ्नुपर्ने कुरा हो, किनभने बजेट विनियोजनदेखि लिएर प्राथमिकताको कुराहरू छ, त्यसमा हुनुपर्छ। अहिले भर्खर हामी हिजो फेरि प्रधानमन्त्री कार्यालयमा मुख्य सचिवको अध्यक्षतामा अब यो कार्यक्रम राखे बित्तिकै सबै मेयर साहब आउनुभएको थियो, ललितपुरको मेयर साहब आएको सबै आउनुभएको थियो। अनि त्यो कुराहरू गएपछि बल्ल चाहिँ उनीहरू अब म लाग्छु भनेर अब भयो। किनभने मेन के छ भने यसको एउटै उपाय हो, यसको कन्ट्रोल गर्नलाई लार्भा पत्ता लगाउनु र त्यसलाई नष्ट पार्नु। त्यो के छ सबैको घरमा छ, त्यो प्रत्येक घरमा पुग्ने चाहिँ काम के छ, भूगोल भनेको स्थानीय छ र स्थानीयसँग राम्रो कोअर्डिनेसन हाम्रो भएको छ र मलाई लाग्छ कि अब काठमाडौँको पनि हामी छिटो चाहिँ कन्ट्रोल गर्छौँ। काठमाडौँमा अलिकता यो कन्ट्रोल भएको अवस्था छैन। मैले लामखुट्टे मार्न कुरा गरेको होइन, मैले लार्भालाई डिस्ट्रोय गर्ने कुरा गरेको हो। अहिले गलत भइरहेछ, यो फगिङ गरिरहेछ, विभिन्न केमिकलहरू छिर्ने काम गरिरहेछ, यसले अझ मान्छेलाई अर्को रोग निम्त्याउँछ। किनभने यो डेङ्गुले अहिले केही हुने होइन, यो डेङ्गु टोक्नाले मान्छेको मृत्यु यो समस्या हुने होइन। अहिले पनि 5-6 वटा जुन हेरिराख्नु भएको छ त्यो सँगसँगै अर्को रोग थियो उसँग, योभन्दा पनि डेङ्गुले अलिकता उसको रोगलाई बढाइदिने काम गर्छ। जसरी कि कसलाई टाइफाइड छ, अब उसको ज्वरो 103 छ, अब डेङ्गु पनि सँगै आयो भने 104-5 हुनसक्छ, त्यसले गर्दा समस्या आउँछ। तर डेङ्गुको कारणले मात्र सिङ्गल मृत्यु भएको एउटा पनि व्यक्ति छैन 6 जना मध्ये। त्यसैले चाहिँ हामी सोच्छौँ अहिलेको लागि होइन, जब चाहिँ अर्को साल चाहिँ कुनै अर्को साल आएर अहिले टाइप 2 छ, टाइप 1 आउला, टाइप 3 आउला, टाइप 4 आउला, त्यो बेला समस्या हुनसक्छ। त्यसको लागि अहिले काम गरेको। अहिले यो रोगले मान्छेमा ठुलो महामारी भनेको यस्तो चाहिँ केही हुने होइन। होइन के छ, ट्रिटमेन्ट त पुरा फ्री छ र ट्रिटमेन्टमा खासै केही गर्नु पर्दैन। तपाईँको माध्यमबाट म जानकारी गराउँ, पारासिटामोल बाहेक अरू कुनै ज्वरोको औषधि जति खाए पनि 2-3 जति चक्की लिनुहोस्, 5-6 जति चक्की लिनुहोस्, तर पारासिटामोल बाहेक अरू चक्की लिनु हुँदैन, होइन। र पानी झोल पदार्थ बढी खानुपर्छ, अर्को जस्तो सलाइन बढी गर्ने, यसले चाहिँ झन् चाहिँ समस्या उत्पन्न हुन्छ। र अहिले चाहिँ स्वास्थ्य मन्त्रालय हेर्नुहुन्छ भने श्रीलङ्कामा र बङ्गलादेशमा त्यसलाई ठुलो कन्ट्रोल गर्ने जुन टिम थियो त्यो टिमलाई बोलाएर स्थानीय सरकारसँग कोअर्डिनेसन गराउने काम गरिरहेछ, प्रशिक्षित गराउने काम गरिरहेछ। त्यसरी उहाँको एक्सपिरियन्सबाट हामी यहाँ कसरी नेपालमा पनि एकदमै तुरन्तै कसरी खत्तम गर्न सक्छौँ त्यो चाहिँ काम चाहिँ हामी गराएको छौँ। जसलाई त्यो रोग लागेको छ त्यसको एउटा ब्लडको काउन्ट हेर्छ, जसमा सेतो भन्छौँ, प्लेटलेट्स काउन्ट भन्छौँ, सेतो काउन्ट त्यो धेरै कम भयो भने अनि डक्टरलाई लाग्छ कि यसलाई आवश्यक छ किटको प्रयोग गर्नलाई, त्यो फ्री हुन्छ। अब के छ भने तपाईँ जानुभयो, मलाई 4 दिनदेखि ज्वरो, मलाई किटले चाहिँ चेक गरिदिनुहोस् होइन, त त्यो के छ भने त्यो चाहिँ फ्री हुँदैन, किनभने तपाईँ आफ्नो विलले गरिराख्नु भएको छ होइन, आफ्नो विलले चाहिँ होइन गर्नै पर्छ, अब सबैको आफ्नो राइट हो होइन, त्यस्तो चाहिँ फ्री नहुने। तर चाहिँ अहिले पनि म भर्खरै एक दुई ठाउँबाट यो मलाई कम्प्लेन आयो होइन, त्यो तुरन्तै म फोन गरेर सोधेको, अब त्यसको चाहिँ के छ, त्यस्तो छ भने त्यस्तो नगरौँ होइन। तर आफ्नो इच्छाले मान्छे गर्न चाह्यो भने नेपाल सरकारको यो बजेटले भ्याउँदैन। पछि त्यसको ट्रिटमेन्ट, त्यसको जति पनि जाँच पडताल सबै फ्री हुने हो।
नेपाल लगायतका देशमा डेंगूले महामारीकै रूप लिन थालेपछि अमेरिकाले आफ्ना नागरिकलाई सकभर संक्रमित स्थलमा नजान भनेर सचेत गराएको छ। अमेरिकी नागरिकलाई नेपालको नाम लिएर भ्रमण नगर्न त भनिएको छैन, तर एसिया लगायतका अन्य संक्रमित रहेको स्थानमा नजान र भएका अमेरिकीलाई सुरक्षित रहन भनिसकेको छ। तर नेपाल सरकारले अहिलेसम्म औपचारिक रूपमा यसो उसो केही पनि भनेको छैन। सबै अस्पतालमा निःशुल्क रूपमा उपचारको व्यवस्था गर्ने भनेको सरकारले रगत परीक्षणको शुल्क भने लिइरहेको छ। त्यसबाहेक सरकारी अस्पतालमा बिरामीको चाप बढेको छ भने निजी अस्पतालमा परीक्षणको शुल्क महँगो छ। यति ठूलो मात्रामा सर्वसाधारण संक्रमित भइरहेका बेला किन सरकारले निःशुल्क रूपमा उपचारको व्यवस्था गर्न सक्दैन? जनतासँग विभिन्न शीर्षकमा कर असुल्ने सरकारले तिनै नागरिकको ठूलो संख्या संक्रमित हुँदा उपचारको बन्दोबस्त गर्नुपर्ने होइन र? प्रश्न संसददेखि नागरिक स्तरसम्मै उठेको छ। हवस् त आजका लागि करेन्ट न्युजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।